घर जस्तो देख्दै हुनुहुन्छ, यो चाहिँ हिमालमा रहेको एउटा गोठ हो है। अनि जसको हाई अल्टिट्युड रहेको छ कमसेकम 14,000 फिटमाथि है। यसरी गोठहरू लिएर हिमालमा चराउने गर्छ, गोठहरू लिएर हिमालमा राख्ने गर्छ है। अनि विशेष तपाईँलाई म यो घरको एउटा विशेषता देखाउन चाहन्छु। यो घरको बनावट एउटा पुरानो प्रक्रिया हो, जुन प्रक्रिया सायद हाम्रो बाउबाजे है, सायद हाम्रो पुर्खजहरूले बनाएर बस्ने गर्थे। तर आज भने यो सब आधुनिक भएको छ। त्यस कारणले गर्दा हामीले यो कुरालाई त्यति बेसी देख्न पाइराखेको छैनौँ। अनि नदेखेपछि यसको विशेषता र महत्त्व भने त्यति बेसी खास रहेको छैन। अनि विशेष म उहाँहरूलाई देखाउन चाहन्छु है, जसले पुरानो घरलाई त्यति बेसी देख्ने मौकाहरू पाएको छैन अनि यसरी हिमालमा भएको गोठहरूलाई त जुन देख्ने मौका पाएको छैन। विशेष म तपाईँलाई देखाउन चाहन्छु, यो तपाईँ देख्दै हुनुहुन्छ यो गोबर हो है। अनि यो गोबरले चाहिँ यसरी ढुङ्गाको बिचको जुन गेप हुन्छ, यो गेपबाट हावा पस्ने गर्छ भित्र, अनि यो हावालाई रोक्ने एकदमै महत्त्वपूर्ण काम गर्छ है। अनि विशेष यो चिजहरू बिस्तारै बिस्तारै विलुप्त नै हुँदै जाँदैछ र यो चिज एउटा एन्टिक चिज पनि हो भनेर भन्न चाहन्छु है। यस्तै गरेर हाम्रो बाउबाजे पुर्खजले यसरी घरहरू बनाएर है पहिले पहिले रहँदै र बस्दै आएको तपाईँलाई जनाउन पनि चाहन्छु। मैले विशेष गरी तपाईँलाई किन देखाएँ भनेर भन्नुहुन्छ भने सायद मेरो विचारमा यो एउटा एन्टिक चिज हो नै भन्न चाहन्छु है। यो भविष्यमा बिस्तारै बिस्तारै विलुप्त हुँदै जाने प्रक्रिया हो र विलुप्त हुँदै पनि गइरहेको छ है। अनि हामीले यसलाई यसरी नै भिडियोको मार्फत है, अनि कति जग्गा चाहिँ ट्रेकिङहरू गर्दाखेरि चाहिँ हामीले यसरी प्रशस्त रूपले यस्तो गाई गोठहरू है, अनि हिमालमा भएको याकहरूको चौरीहरूको गोठहरू कसरी बसेको हुन्छन् त, कसरी बस्दछ त भन्ने देख्न पाउँछौँ। यसरी नै यो किल्लाहरू देख्नुहुँदैछ यहाँ। अहिले भने यहाँ चौरीहरू छैन, चौरीहरू चर्नको लागि गइरहेको छ है। विशेष मेरो च्यानल मिस्टर एक्सप्लोर क्रिएसन भएको कारणले गर्दा म विशेष तपाईँलाई नयाँ नयाँ कुरा र एक्सप्लोरको विषयमा अनि यो धरतीमा अनि यो प्रकृतिमा भएको क्रिएसनको विषयमा चाहिँ म तपाईँलाई लिएर आउँछु। अनि त्यस कारणले गर्दा विशेष मैले के गरेँ, मैले के खाएँ, म कसो गर्दैछु भनेर देखाउनुभन्दा पनि ज्यादा उत्सुक म तपाईँलाई यो धरतीमा भएको चिजलाई एक्सप्लोरको तरिकाले है, यो धरतीमा भएको अद्भुत, चाहे परमात्माले सृष्टि गरून् चाहे मानव जातिले सृष्टि गरौँ, यो क्रिएसनको विषयमा है म प्रायः तपाईँलाई देखाउन चाहन्छु अनि देखाइ पनि राखेको छु। अनि यो सुन्दरता जग्गा तपाईँ देख्दै हुनुहुन्छ, यो नर्थ सिक्किमदेखि माथि युमथाङदेखि करिब करिब 25 किलोमिटर माथि 14,000 फिट को छेउछाउमा यामा समदुङमा रहेको यो सुन्दर गोठ है। अनि मैले यो गोठहरूलाई किन सुन्दर भने भनेर भन्नुहुन्छ भने हुन त यो गोठहरूको जुन दृष्टिकोण छ, दृश्य छ, देखेर त्यति खासै सुन्दरता त लाग्दैन, तर विशेष जसले यसको विषयलाई बुझ्नुहुन्छ, जसले यसको मूल्यलाई बुझ्नुहुन्छ, उहाँको लागि विशेष खासै हो पनि म भन्न चाहन्छु है। अनि यो एउटा जसले पनि देख्नु भएको छैन हाम्रो भाइ बहिनी नानीहरूको लागि पनि यो एन्टिक चिज हो है। अनि यो प्रक्रिया है हाम्रो पुर्खजहरूले गर्दै आएको र अहिलेसम्म चाहिँ छ, तर भविष्यमा पनि यो प्रक्रिया यसरी नै रहिरहन्छ र हाम्रो नानीहरूले पनि यो प्रक्रियापट्टि गुज्रेर जान्छ भन्नु धेरै कमी भएको छ है। त्यस कारणले गर्दा हाम्रो नानीहरूले पनि, हाम्रो जेनेरेसनले पनि है यो कुरालाई देखिरहेको छ। अनि भिडियोको मार्फतबाट अनि देख्न पनि पर्छ म भन्छु है। किन देख्न पर्छ भनेर भन्छु भने जब तपाईँहरू एउटा जमिनसँग जोडिनुहुन्छ, जब तपाईँ माटोसँग जोडिनुहुन्छ, जब तपाईँ प्रकृतिसँग जोडिनुहुन्छ है, त्यहाँ तपाईँहरूले अद्भुत नयाँ तरिका र अद्भुत नयाँ तरिकाको कृत्रिम पाउनुहुन्छ है, जुन तपाईँलाई मैले देखाएँ। अनि यो दृश्य है, यहाँ जो पनि गोठ हेर्ने महानुभावहरू हुन्छ उहाँ आएर यो जग्गामा आफ्नो गोठहरूलाई राखेर खाना पकाउने अनि बस्ने गर्दछ है। अनि यसरी नै यो सर्भाइभ, यो जीवन चलिराखेको छ, यो प्रक्रिया यसरी नै चलिराखेको छ। अनि यो एउटा सुन्दर प्रक्रिया पनि हो जो प्रकृतिसँग मिलेर रहन चाहन्छ है। अनि प्रकृतिसँग एउटा सुन्दर प्रक्रियाले जोडेर रहन चाहन्छ। यहाँ कुनै कङ्क्रिटको कुरा छैन, यहाँ कुनै डरलाग्दो कुनै केमिकलको सिमेन्टको कुरा छैन, तर पनि घर छ। यो भित्र एउटा मान्छेले जीवन बिताउनु पाउँछ। यो तपाईँ देख्दै हुनुहुन्छ नि, अझै दामी कुरा तपाईँ देखाउन चाहन्छु। पानी अथवा हिउँ कुनै पनि चिज यहाँभित्र नछिरोस् भन्नको खातिर यहाँनिर काठले च्यादर बनाइएको छ है। अनि यो च्यादर एउटा पुरानो प्रक्रिया हो जो काठले बनाउने गर्थ्यो। अनि अझै कहीँ जग्गाहरूमा त मैले कहीँ भिडियोहरूमा पनि तपाईँलाई राखेको छु है, ढुङ्गाले बनाएको च्यादरहरू है, त्यो अद्भुत कृत्रिम हुन्छ। अनि यो कृतिहरू आजकल त हामीले बिर्सिँदै गइसक्यौँ अनि निकै धेरै बिर्सी पनि सक्यौँ है। अनि म विशेष भन्न चाहन्छु हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो नानीहरूलाई, हाम्रो जो पनि आउँदो पिँढीहरूलाई है, जसले यो हाम्रो पुर्खजले गरेको कुराहरूलाई संरक्षण गर्नुपर्छ र संरक्षण गरेर सदैव रही राख्नुपर्छ भन्ने मेरो एउटा व्यक्तिगत धारणा रहेको छ है। विशेष म धन्यवाद दिन चाहन्छु तपाईँलाई अनि यो सब कुराको लागि है। फेरि आउँदो भिडियोहरूमा नयाँ एक्सप्लोरको विषयमा हामी जान्नेछौँ। Thank you.